साहित्य प्रेमीहरू, लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, शिक्षाप्रेमीहरू, विद्यार्थीहरू सम्पूर्णलाई कथा सङ्ग्रह किनारको ग्रह विमोचन तथा अन्तर्क्रिया कार्यक्रममा स्वागत गर्न पाउँदा आफूलाई भाग्यमानी ठानेको छु। ऐश्वर्य बहुमुखी क्याम्पसका लागि एउटा यो गर्वको कुरा पनि हो। ऐश्वर्य बहुमुखी क्याम्पसका सहप्राध्यापक आदरणीय पुष्पराज पाण्डेज्यूले एउटा साहित्यिक यात्रा तय गर्नुभएको छ, जसमा उहाँले एउटा चाहिँ किनार कथा सङ्ग्रह प्रकाशित गर्नुभएकोमा हामी सम्पूर्ण ऐश्वर्य बहुमुखी क्याम्पस परिवार गौरव महसुस गरिरहेका छौँ। र वास्तवमा यो कृति मैले पनि पढेको छु, पुरै त पढ्न पाएको छैन। मैले जति पढेँ लगभग लगभग धेरैजसो कथाहरू पढेँ। कथामा जुन किसिमको एउटा चाहिँ साहित्यको फ्लो देखियो, पढ्दाखेरि एक किसिमको अर्कै किसिमको आनन्द आउँछ। र त्यसपछि यसमा जति पनि पात्रहरू छन् तिनीहरू कता कता चिना जस्तो किसिमको लाग्ने, यहीँको परिवेशमा लेखिएको हो कि जस्तो मलाई लागेको छ। र उहाँको आगामी साहित्यिक यात्रा चाहिँ अति नै उज्जवल होस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँहरू सम्पूर्णलाई पुनः यस कार्यक्रममा स्वागत गर्दै आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।